प्रभुको दास बिली ग्राम जस्ता अनि प्रभुको दास जोन वेस्ली, प्रभुको दास चाहिँ जोन म्याकआर्थर जस्ता अनि स्पर्जन जस्ता व्यक्तिहरू आजको दिनमा पनि हामीहरूसँग पुस्तकहरूद्वारा बोलिराख्नु भएको छ कि उहाँहरूलाई परमेश्वरले त्यतिकै टपक्कै लगेर चाहिँ त्यो स्थानमा पुर्याउनु भएको होइन प्रियहरू। तर यी व्यक्तिहरू विशेष परमेश्वरप्रतिको समर्पित जीवनकै कारणले गर्दाखेरि नै आज हामीले उहाँहरूको विशेष पुस्तकहरूलाई पढ्न पाइरहेका छौँ। ज्ञानगुणको कुराहरू, बाइबलिक जति पनि शिक्षाहरू हामीले उहाँहरूबाट सिक्ने मौका पाइरहेका छौँ। अनि आज मैले तपाईँलाई बताउन चाहेको यो हो कि प्रियहरू, हाम्रो जीवनमा पनि आज जसरी प्रभुको दासहरू आज बिली ग्राम जस्ता अनि चार्ल्स स्पर्जन जस्ता अनि जोन म्याकआर्थर, जोन वेस्लीहरू जस्ता व्यक्तिलाई परमेश्वरले चाहिँ महान रीतिले प्रयोग गर्नुभएको छ। आज कारण चाहिँ के छ भनेदेखिलाई उनीहरूले परमेश्वरप्रति आफ्नो समर्पित जीवन उनीहरूले गरेकै कारणले गर्दाखेरि, आफ्नो जीवनलाई परमेश्वरप्रति समर्पण गरेकै कारणले गर्दा नै आज यी दिनहरूमा आज पुस्तकद्वारा पनि उहाँहरू बोलिराख्नु भएको छ। त्यो योगदान चाहिँ जुन परमेश्वरको लागि उनीहरूले गरे, त्यो योगदान आज हामीले देखिरहेका छौँ। हामीले पढ्नमा पाउँछौँ, हामीले ज्ञानगुणको कुराहरू पढ्नमा पाउँछौँ। त्यत्तिकै परमेश्वरले लगेर टपक्कै त्यो स्थानमा पुर्याउनु भएको होइन, तर उहाँहरूले गर्नुभएको योगदान छ प्रियहरू। किन? किनभने उहाँहरूले पनि विशेष परमेश्वरको वचनलाई पालन गर्नुभयो। परमेश्वरको वचनलाई पालन गरेर उहाँहरू अगाडि बढ्नुभयो, परमेश्वरलाई पहिलो स्थानमा राख्नुभयो र अरूलाई माया गर्नुभयो। परमेश्वरको जुन पनि आज्ञालाई पालन गरिकन आज छिमेकीलाई प्रेम गर्नुभयो, मानिसहरूलाई प्रेम गर्नुभयो र हजारौँ मानिसहरूलाई सुसमाचार सुनाउनु भयो। हजारौँ मानिसहरूलाई आज उद्धारकर्ताको विषयमा, मुक्तिदाताको विषयमा प्रचार गर्नुभयो। उहाँहरूले आफूमा मात्र सीमित राख्नु भएन, तर हजारौँ मानिसहरूलाई खुसीको खबर यानि कि सुसमाचारलाई उहाँहरूले प्रचार गर्नुभयो र ख्रिस्टलाई पहिलो स्थान राख्नुभयो उहाँहरूले। त्यही कारणले गर्दाखेरि आज उहाँहरू सुप्रसिद्ध व्यक्तिहरूमा पर्नुहुन्छ प्रियहरू। म तपाईँलाई बताउँ, आज परमेश्वरले हाम्रो जीवनमा पनि त्यस्तै व्यक्ति चाहनुहुन्छ, हामी त्यस्तै व्यक्ति बनेको चाहनुहुन्छ। हो, उहाँहरूभन्दा पनि अझै परमेश्वर जस्तो बनेको चाहनुहुन्छ। तर आज हामीले यो आधुनिक समयमा हेर्ने भनेदेखिलाई आज हामी जस्तो मानवलाई परमेश्वरले त्यसरी प्रयोग गर्नुहुँदो रहेछ भनेदेखिलाई हामीलाई पनि प्रयोग गर्नुहुन्छ परमेश्वरले। हाम्रो जीवनमा पनि परमेश्वरको उद्देश्य छ भन्ने चाहिँ मैले तपाईँलाई बताउन चाहेको प्रियहरू। यद्यपि हामीले परमेश्वरको वचनलाई पालन गऱ्यौँ अनि हामीले चाहिँ मानिसहरूलाई प्रेम गऱ्यौँ र परमेश्वरलाई पहिलो स्थानमा राख्यौँ भने चाहिँ परमेश्वरले उहाँहरूलाई जस्तै हामीलाई पनि प्रयोग गर्नुहुने रहेछ भन्ने कुरा आज मैले तपाईँलाई बताइराखेको छु प्रियहरू। तर धेरैचोटि हामी परमेश्वरको चेला नै बन्न चाहँदैनौँ, विश्वास मात्र गर्छौँ, तर हामी विश्वास गरे डन सक्यो, त्यो होइन प्रियहरू। परमेश्वरको उद्देश्य छ हाम्रो जीवनमा, हामीले उहाँको कामलाई पुरा गर्नुपर्छ। हामीले उहाँको उद्देश्यलाई, उहाँले हामीलाई दिनुभएको आज्ञालाई हामीले पुरा गर्नुपर्छ। तर हामी विश्वास गरेर डन, सबै कुरा सक्यो भनेर अनि फेरि लापरवाह जीवन हामी जिउन थाल्छौँ। तर प्रियहरू, त्यस्तो होइन। हो, हामी एउटा पपुलर व्यक्ति रेभरेन्ड बिली ग्रामहरू जस्तो व्यक्ति बनिनु पर्दैन, तर मात्रै एउटा सच्चा प्रभुको सेवक, प्रभुको चेला बनिनु मात्रै पनि प्रियहरू परमेश्वरको लागि सबैभन्दा खुसीको कुरा हो। यो कुराद्वारा परमेश्वर खुसी हुनुहुन्छ प्रियहरू। तर हामी यही कुरा नै आज यी दिनहरूमा गरिरहेका छैनौँ। पहिलो कुरा त हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास त गरेका छौँ, तर उहाँलाई नै हामीले पहिलो स्थानमा राख्न सकेका छैनौँ। किन? किनभने हामी संसारसँग सम्झौता गरिरहेका छौँ। संसारको थोकले हामीलाई अल्झाइराखेको छ, तानिराखेको छ। अरूलाई प्रेम गर्न सकेका छैनौँ। हामी झगडा गरिरहेको छौँ छिमेकीहरूसँग। सुसमाचार सुनाउन त कता हो कता झगडा गरिरहेको छौँ, मनमुटाव भएर बसिरहेको छौँ, एक अर्काको विरोध गर्दै बसिरहेका छौँ, एक अर्कालाई लडाउने काम गरिरहेको छौँ, एक अर्काको हुन्छ नि विरोध गर्दै हामी चाहिँ समाजमा बसिरहेका छौँ। कसरी फल फलाउन सक्छौँ? हजुर, कसरी फल फलाउन सक्छौँ? यसरी फल फल्दैन प्रियहरू, कदापि पनि फल फल्न सक्दैन र फलाउन हामी सक्दैनौँ। तर प्रियहरू, हामीले परमेश्वरको वचनलाई पालन गऱ्यौँ, अरूलाई प्रेम गऱ्यौँ, जसरी हामीलाई परमेश्वरले आज्ञा दिनुभएको छ त्यसरी प्रेम अरूलाई, छिमेकीलाई माया गऱ्यौँ, परमेश्वरलाई पहिलो स्थानमा राख्यौँ भनेदेखिलाई नि परमेश्वरले हाम्रो जीवनमा नि सोच्दै नसोचेको कामहरू गर्न सुरु गर्नुहुन्छ। तर यी कुराहरूमा हामी चुकिरहेका छौँ। यी दिनहरूमा वचन पालन छैन, आफ्नो तरिकामा हामी जिउँछौँ, आफ्नो इच्छामा हामी जिउँदछौँ, प्रेम नै गर्दैनौँ हामी समाजमा एक्लै अर्कालाई, अनि परमेश्वरलाई हामी पहिलो स्थान दिँदैनौँ। यो नै सबैभन्दा ठुलो भुल भइराखेको छ आज यो दिनहरूमा। तर प्रियहरू, हामी ख्रिस्ट येशूलाई प्रेम गर्नेहरू, ख्रिस्ट येशूलाई माया गर्ने जनहरूले यस्तो काम गर्न सुहाउँदैन। हामी उहाँको साक्षी बनिनु पर्नेछ। अनि एउटा विटनेस बन्नका लागि चाहिँ प्रियहरू, त्यो व्यक्ति पनि असल हुनु पर्यो, त्यो व्यक्तिले असल काम गरेको हुनु पर्यो, अनि अर्को देख्नेले ए हो रहेछ भन्ने त हुनु पर्यो नि त, होइन? अनि त्यो नै देखिएको छैन। अनि आज समाजमा मान्छेलाई प्रभु येशू ख्रिस्ट चिन्न नै गाह्रो भइरहेको छ, किनभने मान्छेले हेर्ने त हामी विश्वासीलाई नै हो रहेछ, यसको जीवन नै बदलिएको छैन, मैले कसरी प्रभुलाई चिन्ने भन्ने त हुँदो रहेछ है। मैले पनि कुनै समयमा, एक समयमा मैले महसुस गरेको छु, तर आज आएर म गलत त भएको छु, किनभने मान्छेलाई हेर्ने नै होइन, मान्छेलाई हेर्दाखेरि आफैलाई घाटा हुँदो रहेछ। आज यो दिनमा आएर चाहिँ मैले महसुस गर्दैछु। तर परमेश्वरलाई हेर्नु पर्यो। अनि हामी एउटा विटनेस बन्नका लागि हामी असल व्यक्ति बनिनु पर्यो। प्रभुले हामीलाई त्यही कुराको चेतावनी दिनुहुन्छ। त्यही कारणले गर्दाखेरि मेरो प्रियहरू, आज हामीले एक्लै अर्कालाई प्रेम गरौँ, परमेश्वरको वचनलाई पालन गरौँ। पहिलो यूहन्ना 5:3 यसरी भन्दछ, परमेश्वरको प्रेम यही हो कि हामी उहाँको आज्ञाहरू पालन गर्दछौँ र उहाँको आज्ञाहरू भारपूर्ण छैनन्। सो परमेश्वरको प्रेम यही हो कि हामी उहाँको आज्ञाहरू पालन गर्दछौँ। जब तपाईँ र म उहाँलाई प्रेम गर्दछौँ भनेदेखि हामी उहाँको आज्ञालाई पालन गर्दछौँ। बुझ्नुभयो? उहाँलाई प्रेम गर्नेहरूले उहाँको आज्ञालाई पालन गर्दो रहेछ। सो आज हामीले कतिको उहाँको आज्ञालाई पालन गरेका छौँ, कतिको उहाँलाई प्रेम गरेका छौँ, त्यो त तपाईँ र मैले आफैले आफैलाई जाँच्ने हो प्रियहरू। मैले तपाईँलाई सोध्ने भन्दा पनि तपाईँले आफैलाई जाँच्ने हो। के तपाईँ असल व्यक्ति बनिन चाहनुहुन्छ? के तपाईँ असल साक्षी दिन चाहनुहुन्छ समाजमा, मण्डलीमा, परिवारमा? त्यसको लागि तपाईँ बनिनुपर्छ प्रियहरू। तपाईँ बनिनु भएन भने समाजले चिन्ने छैन प्रभुलाई। तपाईँ बनिनु भएन भने, तपाईँको गवाही नै बनिएन भने, तपाईँ आफ्नै सुध्रिनु भएन भने तपाईँले कसरी अरूलाई सुधार्ने? धेरै मैले क्रिस्चियन परिवारभित्र देखेको समस्या चाहिँ के रहेछ भनेदेखिलाई, घरमा एउटा परिवारमा एउटा क्रिस्चियन छ भने धेरै ठाउँमा मैले देखेको समस्या चाहिँ उसको चरित्र क्रिस्टलाई विश्वास गरेर जस्ताको त्यस्तै छ। अनि उसले भन्छ विश्वास गर्नुहोस्, प्रभुले उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ। ल राइट छ, तपाईँले भन्नुभएको सही छ, तर समस्या चाहिँ के छ, तपाईँको जीवन नै बोल्न सकिराखेको छैन, तपाईँ साक्षी बनिन सक्नुभएको छैन, तपाईँको जीवनशैली नै बोल्न सकेको छैन भने कसरी अरूले विश्वास गर्छ? तपाईँ पूर्ण रूपले परिवर्तन हुन सक्नु पर्यो। पहिले म ख्रिस्ट येशूको चेला हुँ भन्नका लागि चाहिँ तपाईँको जीवन बोल्नु पर्यो नि त। तपाईँ परिवर्तन हुनु पर्यो। तपाईँको जीवनले भन्नु पर्यो कि यो चाहिँ साँच्चा विश्वासी रहेछ है, केही कुरा खाँदैन, केही कुरा मान्छेलाई चाहिँ घोचेर बोल्दैन, मान्छेलाई चाहिँ घृणा गर्दैन, मान्छेलाई चाहिँ श्राप्दैन। यो कुराहरू मान्छेले देखिनु पर्यो नि त, होइन? त्यो कुराहरू जब मान्छेले देख्दछ भनेदेखिलाई चाहिँ प्रियहरू, मान्छेले भन्ने छ कि यो चाहिँ साँच्चै नै येशू ख्रिस्टको चेला रहेछ, यो चाहिँ साँच्चै नै येशू ख्रिस्टलाई माया गर्ने व्यक्ति रहेछ, यो व्यक्तिको परमेश्वर चाहिँ साँच्चै नै सच्चा रहेछ भन्ने चाहिँ मान्छेले देखिनु पर्यो। यो चाहिँ एउटा साक्षी हो प्रियहरू। त्यही कारणले गर्दाखेरि आज हाम्रो जीवनमा चुनौती यही छ प्रियहरू, हामी मानिसहरूको बिचमा हाम्रो जीवनशैली बोल्नुपर्छ।
बोलिनुपर्छ, देखिनुपर्छ। मान्छेले देखियो भने मात्रै परमेश्वरलाई चिन्ने हो प्रियहरू। अनि हामी परमेश्वरको सुसमाचार सुनाउनमा अझै हामीलाई सहज हुँदछ। त्यही कारणले गर्दाखेरि आज यहाँहरूलाई यही बताउन चाहन्छु, उहाँको वचनलाई पालन गर्नुहोस्, मानिसहरूलाई प्रेम गर्नुहोस्, त्यहाँबाट धेरै फल फलाउन सक्नुहुन्छ र ख्रिस्ट येशूलाई पहिलो स्थानमा राख्नुहोस्। यो कुराहरू गर्नुभयो भने जीवनमा तपाईँले उत्तम कुराहरू देख्न सुरु गर्नुहुन्छ। आमेन। वचनलाई मैले यहीँ राख्न चाहेँ। परमेश्वरले यहाँलाई प्रशस्तै आशिष दिनुभएको होस्। जय मसीह।